ल है लेडिज एन्ड जेन्टलम्यान, हाम्रो मम्मीको के के छ हौ यहाँ?
के अरे आउँछ अरे मम्मीले।
च्याउ।
आउँछ अरे।
मेरो अंश।
यो दाल खुट्टी होइन, सुँगुरको खुट्टा, यो च्याउ अनि भात खोर्सानी।
मम्मीले बनाउनु।
अबि ब्लड प्रेसर बढाउनु आँट्यो है। लु लगेर टिभी हेर्दै होइन। के भयो, के बिर्सिनु भयो?
म अब झर्दिनँ क्या, अब म बेलुका मात्रै हो झर्ने भन्नु।
लु है बिस्तारै है।
त्यहाँ खाना चाहिँ खाऊ है सबैले ल।
ओके।
अब बहिनी त छैन है, उता उसको साथीतिरै छ। दिदी र बाबाले खाइसक्नु भएको।
ल ल Okay, bye bye.
Bye.
Alright ladies, ल ओके ल लेडिज एन्ड जेन्टलम्यान, सबैजनालाई गुड मर्निङ, नमस्ते, स्वागत छ मेरो भ्लगमा। Manu man is back again, mind नगर्नु होला हजुर। उयसमा बलमा एउटा बलमा राखिदेऊ न। सो गाइज, अनि अहिले यसमा राखिदेऊ न। अनि सो है अहिले चाहिँ खाना खाने टाइम भइसकेको छ है। मम्मीहरू सबैजना खाना खाइदिएको, तर म र मेरो वाइफ चाहिँ आज कस्तो हुन्छ नि त, अब केटाकेटीमा ओभरै खानु मन लाग्ने तर खानु नपाउने कुरा थियो क्या हाम्रो चाहिँ। मेरो लागि चाहिँ त्यो भनेको दुध पाउरोटी, दुध बिस्कुटहरू हो क्या। अनि आज ओभर क्रेभिङ भयो क्या, अनि त्यो खान आँटेको छौँ हामी चाहिँ। ल है ल आइसक्यो। यो चाहिँ मैले खाने दुध, यो चाहिँ उसले खाने चिया। अनि बिहानदेखिकै फेरि हाम्रो घरमा चिया खाने चलन छैन।
म चाहिँ बिहान नै हो कि चियाको क्रेभिङ भएको। अँ छैन र।
अब मैले चाहिँ खाने यो बदाम बिस्कुट हो, सानोमा अर्कै खालको हुन्थ्यो, अहिले गोलो खालको आउँदो रहेछ। उसले चाहिँ खाने यो
पहिला यस्तो अलि अर्कै, अलि यस्तो पातलो हुन्थ्यो नि, अलि यस्तो अर्कै हुन्थ्यो।
अलिक पातलो हुन्थ्यो,
अनि यस्तो यस्तो चारपाटे पनि हुन्थ्यो होइन।
चारपाटे हुन्थ्यो।
मलाई त्यो उ गर्नुहुन्थ्यो कि मेरो मामाले सहरमा बसेर पढ्नुहुन्थ्यो होइन, लाइक गाउँभन्दा अलि तल भनौँ न, त्यस्तो सहर पनि होइन, जे होस् गाउँमा भन्दा ऊ स्कुल भएको होइन। अनि त्यसपछि मामा त्यही बसेर पढ्नुहुन्थ्यो। अनि घरमा छुट्टीमा आउँदा बेला मलाई यस्तै बिस्कुट ल्याइदिनुहुन्थ्यो कि।
ए हो,
अनि लाइक यो बदम बिस्कुट देख्दाखेरि मलाई मामाको याद आउँछ।
यता आउँदापट्टि तिमी यहाँ चाहिँ हो क्या, यहाँ अलिकति एन्टीलाई परेर मेरो क्यामेरा कालो कालो आयो। लु खाउँ है बुढी है, कति गुलियो बनाएको चिया।
ल हजुरलाई त गुलियो लाग्छ होला।
आमा कस्तो गुलियो हो।
हो र, नभन्नु न, मलाई अलिअलि हाल्नु खोजेको।
हो आमै अप्पर गुलियो कमिला।
म त कमिला तोकिदिउँ हजुरलाई।
मिठो।
उद्धार गरेर दुध पाउरोटी खानु त्यस्तो नगर्ने।
के भन्छ हौ। ल है लेडिज एन्ड जेन्टलमेन, म सुरु भएँ। ल ल कति छिटो भित्र छिरेको। मिठो छ, धेरै निकै गुलियो हाल्नु थाल्यो रहेछ यसमा।
होइन, पहिला त्यस्तै हुन्थ्यो, अझ योभन्दा मिठो हुन्थ्यो पहिलाको नि।
निकै यस्तो गुलियो हुँदैन थियो त बदाम बिस्कुट त पहिला।
तर त्यो कस्तो भिन्टेज भिन्टेज कुराहरू छ हौ यता पश्चिममा, ए पूर्वमा भन्नु खोजेको। रमपम छ, बदम बिस्कुट छ होइन।
बिटौँमा खाने रमपम।
अह, बुटवलमा त म त देखेको कम, लाइक मैले नखोजेर पनि हो कि, तर मैले भेटेको पसलहरूमा चाहिँ रमपम पनि देख्दिनँ होइन, यो बदम बिस्कुट पनि देख्दिनँ। पश्चिमबाट हेर्नुहुनेले फेरि पश्चिमको बेजी बिल्ला गर्छ, पाइन्छ त त्यहाँ छ त भन्नु होला कि, मैले चाहिँ देखेको छैन है। फेरि हजुरहरूले देखेको भए चाहिँ छुट्टै कुरा हो। अनि अरू पनि थुप्रै कुराहरू मलाई देखिसकेको छु।
म्याम अझै यो बिस्कुट त यहीँ हालेर चम्चीले कुचु कुचु गरेर खानुपर्छ त।
छि
अम्बो चियाहरू कस्तो दामी हुन्छ।
हेत्तेरिका खायो अरे
पहिला दुध बिस्कुट
निकालिदिउँ है ज्याबती त है नि।
चाहिँ मेरो साथी यहाँ पाल भन्ने थियो क्या, उसले खान्थ्यो क्या।
बुढा मेरो बुढा।
अब घरमा चिया नबनाउने, चिया बनाउने बनाए पनि कहिलेकाहीँ पाहुना आएको बेला फिक्का चिया बन्ने होइन। हामीलाई चाहिँ चिया खानु ओभर मनपर्ने क्या, दुध चिया, मिल्क टी होइन। अनि ऊ यहाँ त्यो हाम्रो युगेशको बाजे त पहिला त बिपीमा काम गर्थ्यो नि त, किचनमा काम गर्थ्यो।
हो।
किचनबाट दुधहरू ल्याइरहेको थियो क्या टाइम टाइममा। अन्त चाहिँ हरेक बिहानी बनाउने क्या खाजाहरू, ब्रेकफास्टहरू बनाउने क्या। अब हाम्रो त चलन थिएन। अनि दुध चिया गुरुङको, त्यो युकेश छैन युकेश, उसको बाजेले पहिला, अहिले रिटायर भइसकेको बुढा मान्छे, त्यहाँबाट बिहानै त्यहाँ जाने अनि बडीले आफै बुझेर चिया दिने क्या, क्या दामी लाग्ने दुधको चिया,
गुरुङ हजुरले स्कुल हाल्दाको बाबु। है बुढा ब्रेडको बास्ना यस्तो कुहिएको र यो क्रिम यस्तो होला नि बास्ना र।
क्रिम लगाएर जस्तो भएको। लेडिज एन्ड जेन्टलमेन, भर्खरै अब पाउरोटी चिया दुध पनि खाइयो होइन। तर त्यो खाइसकेपछि अब एउटा सानो मेरो गुनासो, मलाई मात्रै त्यस्तो लागेको हो कि तपाईँहरूलाई पनि लाग्छ होइन। अब हुन त अब अहिले त गाई पाल्ने भैँसी पाल्नेहरूको सङ्ख्या पनि एकदमै कमी छ, त्यही भएर अलिकति ठेक्का सेक्काको दुधहरू घरमा आइपुग्दैन, त्यस्तो प्योर चाहिँ हुँदैन। तर अब प्याकेटको दुध चाहिँ फेरि अब भैँसीले हुन्छ नि, अब त्यो हुन्छ नि गोरुको भैँसी गाईको जस्तो त्यस्तो प्योर पनि हुँदैन, थाहा छ। तर यति साह्रो पनि पनेलो चाहिँ हुनु हुँदैन भन्ने चाहिँ मेरो हल्का सानो गुनासो हो होइन।
साह्रो पानी होइन,
यो त्यस्तो हुन्छ नि खाँदाखेरि दुध खाएको हुन्छ नि, त्यो उयो हुन्छ नि, फिलिङ चाहिँ आउँदैन क्या, त्यो मुखमा पनि दुध टाइप्सको उयो नै हुँदैन क्या होइन। अब अलिअलि त अब मिक्स त हुन्छ नि, तर आजकल त ओभरै मिक्स हुन थालेछ हौ। कि मलाई मात्रै त्यस्तो लागेको हो कि होइन, तपाईँहरूलाई पनि त्यस्तै लाग्छ होइन बुढी? के के हो
त्यस्तै नै हो, त्यस्तो लागेको होइन, त्यस्तो नै हो। बुढा नास्पति खाने काटिदिउँ, खाने काटिदिउँ, खानु न।
हजुर? नास्पति? ल ल ल काट्देऊ न त। प्योर गाई गोरुकै, ए गाई गोरुको त हुँदैन है, गाई र भैँसीकै अब दुध ठेक्कामा हान्नु पर्ला जस्तो छ।
गाई गोरुहरू भाइ
तर कुन कम्पनीको दुध भनेर चाहिँ भन्दिनँ म होइन, तर आफै बुझेर अब होइन बुझ्नु होला।
होइन, सबैको त्यस्तै हुन्छ, सबैको।
सबैको त्यस्तै हो
घरमै भैँसी पाल्छु भन्ने छुट्टै कुरा होइन, तर किनेको दुध भनेको सबै त्यस्तै हो।
होइन, ठिक छ। ल अब ल लेडिज एन्ड जेन्टलमेन है, अहिले चाहिँ चट्टसँगले हामी चाहिँ काठमाडौँ जाने लागेको है। काठमाडौँ चाहिँ अब एक दुईवटा Thank you दाइ, आइहाल्छु हामी भोलि नै आइहाल्छौँ।
शुभ यात्रा। खोइ सिरी फेरि कहाँ सिरी?
खोइ लास्ट मोमेन्टमा जहाँ छिर्छ त्यहीँ छिरेको होला नि त्यो।
दाजु आउँदा भाइ गायब, भाइ आउँदा दाजु गायब है। दाइलाई त यति रहेछ त।
हामी चाहिँ अब हाम्रो अब युएसको टुरको लागि अब एक दुईवटा यसो हुन्छ नि, त्यहाँ इन्टरभ्यू सिन्टरभ्यूदेखिको के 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 हुन्छ हो त्यो कुराको डटपटको लागि हामी काठमाडौँ जाँदैछौँ। तर अब खास भोलिको काम हो, अब आज गएर पर्सि नै भोलि नै फर्किहाल्छौँ हामी। ल दाइ, अनि हाम्रो दाइको कुराहरू गरौँला नि होइन।
ल ल गर्नुपर्छ। के हो उयो आयो के हो त्यो ऱ्यापर के अरे ट्राभिस स्कट टाइप्सको अर्को
को आयो हाम्रो स्टिभ स्कट?
ऱ्यापर सिरी।
त्यसरी होइन हौ, यसरी हौ। बस बस।
जी
What's up, homie? Chill. Chill to my man. लु है, हाम्रो बाँकीको कुरा चाहिँ त्यस्तै हो होइन।
बाँकीको कुरा चाहिँ आएर
जुन लुगा आएको त्यही लुगामा फर्किन्छ भनेर मलाई जोस आएपछि के उति झोला बोकेर आयो।
अनि झोलामा एउटा चड्डी सड्डीहरू त बोक्नु परेन।
लाग्यो म पनि यहाँ हालेको
ठिक छ नि, ल गएँ
ल ल ल, बाई बाई। ल।
ल होमी चाहिँ।
ओए साला, हामी आइहाल्छौँ दाइ भोलि नै। यही भन्नु खोजेको अघि।
मजाले ल
हामी आइहाल्छौँ, भोलि नै आइहाल्ने हो।
ल मजाले जानु।
ल ल ल, ओके हो।
दा
के छ?
अल गुड, के छ खबर?
बस्नु बस्नु सर।
नि भोलि त होइन नि जाने,
भोलि चाहिँ फर्किने हो।
पर्सि भने जस्तो लाग्छ त।
होइन, भोलि काम सकिन्छ। भोलि यहाँ बसेर के गर्नु, रुबिनको अनुहार हेर्दै।
भोलि बेलुका त अनि उ त्यो हुन्छ अरे नि त, पानी पर्छ अरे, एयरपोर्ट क्लोज हुन्छ अरे।
के भोलि बेलुका? बेलुका कहाँ जाने हो त हामी?
हामी मेरोमा
हामी त त्यस्तै एक होइन, बेलुका घर फर्किने होइन, हामी 9, 10, 11 बजीतिर चलिदिइहाल्ने हो।
कहाँ
फोन आउँछ है, घर ब्याक, बुढी छ, फ्यामिली छ, पर्खिरहेको छ, जानु परेन।
वा गाह्रो, बुढी भए मान्छेलाई नि गाह्रो।
बिहे गर्नुपर्छ क्या सर तपाईँले पनि छिटोभन्दा छिटो, बुझ्नु भएन?
अब 5 वर्षभित्र।
5 वर्षभित्र। आयो आयो खाजा आयो, कस्तो विरक्त लागेको काठमाडौँमा त यार।
आयो खाजा, आयो खाजा।
दाजु के अरे गाउँ पनि विरक्त लाग्छ भनेको जस्तै क्या।
गाउँ पनि निस्किनु पऱ्यो नि त काठमाडौँ।
ल ल खाम ल सर। अनि कहाँ निस्किनु हौ सर?
खाइदिउँ अब के,
निस्केर चाहिँ के गर्नु त्यहाँ? निस्केर चाहिँ
धेरै ठाउँ छ निस्किनु।
के गर्नु निस्केर चाहिँ?
अब अहिले 12 बजीतिर आयो, फिसिङ पनि जानुहुन्थ्यो।
खाम न त अब ल
अन्त खाइदिउँ खाइदिउँ अब खाइदिउँ।
ल ल है, मजाले जानु, धोका दिइहाल्नु भयो। हामीलाई बाहिर निस्किनु पर्छ भनेर ऊ चाहिँ होइन घर चल्दिने। ल ल ल ल, bye bye. So ladies and gentlemen, हामी चाहिँ अहिले, हामी भन्नाले म र स्टिभ, यता हेर्नु त एक लुक। अहिले हामी कोटेश्वरतिर जाँदैछौँ। खोइ यसको के काम छ अरे? ए साना गिटारतिर जाँदैछौँ, यसको काम छ कि कहाँ गएको हामी?
हो साना गिटार।
त्यहाँ जाँदैछौँ। अनि त्यही हो, अब ऊ चाहिँ फेरि हामीलाई बाहिर निस्किनु पर्छ टाइप्सको, काहीँ नै घुमाउनु निकाल्लाई त्यस्तो गरेर घर चल्दियो अहिले। त्यही हो अहिलेसम्मको अपडेट। ल हाम्रो अरू केटाहरू पनि लगभग आइसक्यो कि के हो? हाम्रो केटाहरू आइपुगेको छैन ठगहरू।
खोइ कहाँ?
ओ धोकेबाज
Hello hello, Bye bye.
धोकेबाज, bye bye. ल मजाले बिस्तारै, पानी परिरहेछ।
हस्, म निस्केँ ल।
ल ल सर, ल ल।
ए ल्यान्ड त भइसक्यो नि होइन? ए हिजै आएको?
कहाँबाट जान्छ यार यसले त अनि ल्यान्ड गर्दै त।
ए लु बर्बाद। ए ल ल ल ठिकै छ।
को आएको हिजै?
ऊ ज्यास्पर त हिजै आयो त। अरू केटाहरू? ए हो र?
Alright, ladies and gentlemen, so अब चाहिँ हामी होइन, अब अहिले चाहिँ भर्खरै हामी चाहिँ चटसँगले युएस एम्बेसी गएर हाम्रो युएसको हुन्छ नि इन्टरभ्यू फिनिस गरेर भिजा ग्रान्टेड गरेर आएको होइन त मेरो भाइ?
यस, बल्ल बल्ल।
सो बल्ल बल्ल भन्दा पनि अब जस। So ladies and gentlemen, grab your tickets है as soon as is possible है। तपाईँहरूले छिटोभन्दा छिटो टिकट ग्र्याब गरिहाल्नु होला। हामी अब छिटै अब एक हप्तामा यहाँबाट उडिहाल्छौँ, त्योभन्दा अगाडि नै, एक हप्ता पनि छैन है, not even a week है हामी आउँदैछौँ।
एक हप्ता पनि छैन,
त्यही भएर स्टे ट्युन, हामी आउँदैछौँ, रमाइलो गर्नुपर्छ। अब त वर्ल्ड कप पनि सक्यो होइन, अब तपाईँहरूको छुट्टीहरू पनि अब होइन यसो पनि लटपट सटपट मिल्छ होला, मिलाउनु होला होइन त मेरो भाइ?
मिलाउनु पऱ्यो।
पऱ्यो। सो त्यही हो अहिलेको लागि जानकारी। अनि अहिले चाहिँ फेरि किन हामी रसमा फर्केको भन्दाखेरि चाहिँ अहिले फर्केर पनि एक दुईवटा काम छ हाम्रो जास्पर र छगुको इनिसिएसनमा चाहिँ अब धरानमा एक दुईवटा प्रोजेक्टहरू उनीहरूको बिजनेस सुरु हुन आँटेको छ है। त्यसको लागि अहिले म स्पेसल मलाई पनि केटाहरूले चाहिँ फुड टेस्टिङको लागि बोलाएको छ होइन त, इन्भिटेसन होइन।
इन्भिटेसन फुड टेस्टिङको लागि
अब के बिजनेस हो भनेर चाहिँ धरान पुगेर अहिले ल्यान्डिङ भएपछि भन्छु होइन त।
भइहाल्छ। हो।
ल है, चट्टसँगले विराटनगर ल्यान्डिङ भएर अब घर ब्याक हुँदैछौँ। आफ्नै दाइको गाडी हुँदाखेरि निकै सजिलो भइरहेछ अहिले चट्टसँगले। राइडर त हाम्रो विशाल दाई गाडी लिएर आइसक्नु भएको छ होइन, अनि तर राइडिङ चाहिँ अहिले स्टिपले नै हानिरहेछ। म चाहिँ पछाडि यसो हल्का
भाइचारा।
यसो राम्रैसँगको डो पनि पैसा बाँचिरहेछ
होइन नि।
अनि पैसाको कति खर्च हुन्थ्यो नि, आउनु जानु काठमाडौँ आएको गएको गरिरहनु पर्छ। अनि अझै 2500 3000 2500 3000 खर्च भएर त अनि सस्तो भइहाल्छ नि। त्यही हो लेडिज एन्ड जेन्टलम्यान, अब हामी युएसए चाँडै आउँदैछौँ, त्यही भन्न चाहन्छु तपाईँहरूलाई। जसरी गएको त्यसरी आइपुग्यौँ है।
Visa granted.
कस्तो यसको त जुङ्गा पो सेतो छ त यार।
अँ, जुङ्गा फुलेर टेन्सी भएर टेन्सन भएर छ।
अनि
जुङ्गा चाहिँ छैन तर फुल्नु थालिसक्यो।
त्यही त।
आइसकेको पो?
आइसकेको नि।
अनि खै त सिरी चाहिँ?
अब 3 दिन पछाडि जाने, अब एकैचोटि एक डेढ महिना पछाडि आउँछु।
खै सिरी चाहिँ?
सिरी रुममा गयो। ठिक छ नि होइन? यो चाहिँ प्रशंसा पत्र।
ल हेर्नुहोस्, आफै स्क्रिनसट गरेर पढ्नुहोस् होला ल।
होइन, यो उता अस्ति माघमा पाएको तर भ्याएको थिएन र अझै प्रशंसा।
त्यही पनि ल जस्ट यस्तो देखाइदिउँ होइन, प्रशंसा पत्र हो, के को विषयमा भनेर आफै स्क्रिनसट गरेर पढ्नु होला। धन्यवाद।
धन्यवाद।
यो मैले हजुरको बास्केटबल खेल्न जाने कपडा पनि निकालिदिइसकेँ।
आमामा।
यहाँ सोफामा राखिदिउँ, बाहिरबाट फेरि जानुहुन्छ कि भनेको भित्र छिनी हो।
ओके, अब कहाँ जिम है आउनु बित्तिकै त
हजुर बास्केटबल जाने हो कि जिम जाने हो र? जिम त हजुर जानुहुन्न, बास्केटबल हो।
म ब्याडमिन्टन जान्छु भोलि।
औ ल ल
नजिकमा जानु परेन।
ल ल
बास्केटबल त अलिक टाढो छ। म मेरो बुढीभन्दा धेरै टाढो हुनै सक्दिनँ क्या।
हस् बाबु, नाटक नगर्नु धेरै। यहाँ त नराखौँ है यो, छि
कुनै ठाउँमा राखौँ न। ल त लेडिज एन्ड जेन्टलम्यान, आएर गेम पनि खेलिसकेँ एक गेम। अनि यहाँ अब चाहिँ अहिलेलाई भयो, म एकछिन ट्राभल गरेर अलिकति टायर्ड पनि छु भन्दा पनि अब चाहिँ बाई the way केटाहरूलाई अघि म एउटा जानकारी दिन्छु भन्दै थिएँ। त्यो जानकारी चाहिँ के हो भने हाम्रो जसबाट छगुको इनिसिएसनमा अब रात्रिकालीन बिजनेस हुन्छ नि, जुन राति अब मान्छेहरूलाई भोक लागेको बेलामा बेलुकाको बेलामा फुड अब हुन्छ नि सर्भिसको लागि, नाइटको फुड सर्भिसको लागि उनीहरूले एउटा बिजनेस गर्नु आँटेको छ। अनि त्यो गर्नु आँटेको कारणले गर्दाखेरि चाहिँ अब फुडहरू अब मेन्युहरू बनाउँदैछ। अनि आज फुड टेस्टिङ छ, फुडहरू बनाउँदैछ, चाहिँ टेस्ट गर्नुको लागि आउनु है भनेर भनेको थियो। अब जानुपर्ने छ, के कसो छ भाइहरूलाई अब यसो भन्नु पऱ्यो नि त, यस्तो छ उस्तो छ भनेर। त्यही भएर अब म जान आँटेको छु। तर अहिले चाहिँ सुरुमा घर गएर एकछिन फ्रेस सेस हुन्छु, त्यही हो।
मेरो बाल भुङ्ग उठ्यो होला,
बाल
हाल्ने होला अब यस्तै क्यार्ने त म यस्तै छु, नाटक नगर्नु धेरै।
beautiful, still you're looking beautiful क्या बुढी, साँच्चै भनेको।
हो
बाल उडे पनि बाल सुते पनि जेसुकै भए पनि होइन, अति ब्युटिफुल छ क्या बुढी, होइन? You are so beautiful है।
ओ my God, नाटक नगर्नु, बिल्ला नहान्ने हजुर मेरो
खै आऊ यहाँ के को बिल्ला। ल लेडिज एन्ड जेन्टलम्यान, म चाहिँ भर्खरै रेडी भइसकेँ, फ्रेस पनि भइसकेँ।
पुरा जिम नजाउनु मलाई कस्तो ज्वरो आउला जस्तो गऱ्यो।
हजुर ल हो र।
टाउको अलिक भारी भइरहेछ, टाउको पछाडि दुखिरहेछ होइन। ठगेको होइन, म ठग्नेमा पर्दिनँ फेरि, हो कि नै भन्नु त।
ठिक छ। हो।
I never try to skip gym होइन, तर आज चाहिँ मलाई कस्तो, मैले अलिक खाना स्किप गरिरहेको छु नि त, खाना खानु मन लाग्दैन मलाई। हिजो र आज खाना स्किप गरेको, अरू अरू चाहिँ खाइरहेको थिएँ, दुध सुध चाहिँ खाइरहेको थिएँ, तर कस्तो शरीर कमजोर भएको फिल भयो कि, त्यही भएर आज जिम नजाने। मेरो ढाड पनि पछाडि दुखिरहेछ।
खासमा आज म पनि नजाने हो, म बिजी पनि छु। अनि आज म पनि थकित भइरहेको छु अर्कै टाइपले होइन, यता अब ट्राभल साभल गर्दाखेरि। त्यो अहिले चाहिँ म अब छगुहरूको अब होइन अब किचनमा जाँदैछु, उनीहरूको फुड टेस्टिङ हुँदैछ अनि मलाई पनि बोलाएको छ। त्यही हो, तिमीलाई बाई भन्नु आएको ल।
Okay, bye bye, love you too.
Bye bye, love you. के पाक्दैछ अरे यहाँ?
यहाँ यो अर्ग्यानिक कुरा हो, साग र आलु अन्डी पानीमा पकाएको।
ओके, ए ओके, ल है।
यसो गऱ्यो भने के हुन्छ, कोरियनको जस्तो स्किन हुन्छ।
है अरे के छ बाबु, अनि के हुँदैछ, तयारी ठिक छ?
अरे।
ठिक छ। कस्तो लेट आउनुभएको तपाईँ? कस्तो लेट आउनुभएको?
म अलिअलि लेटै आउनु, किनभने आफ्नो पनि काम छ, अर्काको कामको त हिँडेर हुँदैन।
अँ ए
फेरि होइन। के छ अनि प्रिपेरेसन हुँदैछ?
प्रिपरेसन अँ, दुई तिनवटा भइसक्यो।
कति टेस्ट भइसक्यो फुडहरू लगभग?
अब दुई तिनवटा बनाएर राखिरहेको थियो, केटाहरूले अलिअलि हान्यो होला।
अब आयो टेस्टर, मेन टेस्टर आयो त। ल लेडिज एन्ड जेन्टलम्यान, यो चाहिँ हाम्रो छगुहरूको किचन है। अब यहाँ डफर हुँदैछ फुडको। यस भाइ, ओ हुनेवाला मालिक के छ?
कहाँ मालिक
बस प्रोप्राइटर, ओ मालिक, मालिक खानु आए?
मालिक मालिक
प्रोप्राइटर
प्रोप्राइटर अहिले भएको छैन।
अहिले अलिक भएको छैन, अहिले सबै सेटअप हुँदैछ।
अँ, त्यता हुँदैछ, ट्रायल हुँदैछ।
ल अब कुराकानी त्यस्तै हो, रातभरि बसेर पनि भएन होइन, तिमी पनि घर जानुपर्छ, म पनि जानुपर्छ है, हामी सबैजना घर जानुपर्छ है।
जानुपर्छ।
अब त्यस्तै हो, फुड पनि टेस्ट गरिहाल्यो होइन। अनि तिमीलाई म अब त्यो म अहिले भन्दै भन्दै जान्छु तिमीलाई, किन तिमीलाई त मैले भनिसकेँ त हो कि होइन।
कस्तो लाग्यो त? ए ए ल ल, ठिक छ ठिक छ।
अब यहाँ हाम्रो दर्शक श्रोताबिनहरूलाई पनि यसो हल्का भन्दै जानु पऱ्यो नि त घर होइन।
अँ, त्यो पनि हो।
तर तिमीलाई यहाँ चाहिँ म एकदमै अग्रिम शुभकामना अनि एकदमै बधाई पनि भन्छु ल, अग्रिम बधाई ल।
एकदम एकदम।
है, उसलाई पनि हो पालो पहिले टर्न बाई टर्न बाई। ल ल मेरो भाइ, तिमीहरूले पनि यस्तो सोध्छौ भनेर त मैले सोचेको थिइनँ क्या।
हामीले सोचेको थिइनँ, एक्कासी यसो दिमाग पलायो।
दिमाग पलायो हो होइन। ल ब्रोलाई पनि है, हाम्रो सबिन दाईहरूको गीतको अस्ति भर्खरको रिसेन्टली रिलिज भएको म्युजिक भिडियोको मोडल होइन त, सिसाले छु खाएर होइन, यही छैन त सिन होइन। ल है, गुड नाइट।
ल दाइ, ओके ल, गुड नाइट ल।
ल ल गुड नाइट। ल शिव सर ठिक छ?
के छ कान्छा?
ह्याप्स गयो?
अँ, त्यो उयो फुड टेस्ट गरिस्? फुड टेस्ट गरिस्?
हल्का गरेर आएको नि।
कस्तो थियो? म त निदाएछ यार, क्या गलेँ क्या।
ए हो नि, अलिअलि आज अलिकति ढिलो पुगेर थोरै हल्का अन्तिम एक दुईवटा फुड चाहिँ ट्राई गरेँ, मिठो थियो एकदमै।
आउनु बित्तिकै जिम गरेँ, म त निदाएँ। मिठो थियो उयोहरूको मिठै होला।
अँ
उयो के अरे कुकहरूको पनि अलिक एक्सपिरियन्स नै हो नि त।
अँ एक्सपिरियन्सै हो। माता
माता भनेको के हो?
माताको मुड खराब छ है।
ए हो, माताको आज माता खराब
त्यसो नगर है।
माता भनेको त मन्दिरकोलाई पो माता, म त भगवान् आमा हो।
ए त्यही त भगवान् माता।
ओए ओए ओए, आज भेट्ला है चप्पलमा।
ए आज ए सरी सरी आज ल है म यता सरी यताबाट गएँ ल।
सरी बाबु सरी।
म तेरो काली माता हो कि के जति माता?
माता भनेको त्यस्तो धरती माता जस्तै मेरो माता नि, आमा भनेको क्या। के हो बाबाले के भन्नुभयो क्या हो?
भनेको छैन, आफै कुलकुली लागेर रिस उठ्नु थाल्यो क्या।
ल ल ल के भयो बुढी? What happened?
के बस्छ दिदीको त्यो कुर्ता सिलाउनु दिनुभएको अरे एक ठाउँ, 9 बजी आज हुन्थ्यो र नि जानुभएको अरे।
अँ ए लौ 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 लौ
That is why also mommy FIRA.
ए ल ओके लेडिज एन्ड जेन्टलम्यान, ल भर्खरै म हाम्रो छगुहरूको अब हुनेवाला खुल्नु आँटेको हाम्रो रात्रिकालीन फुड सर्भिसको अब हुन्छ नि, सेफहरूले अब के कस्तो मेनु बनाउने भनेर प्रिपेयर गरेको थियो, त्यसको फुड चाहिँ हल्का टेस्ट गरेर आइसकेँ। तर मैले लिमिटेड फुडहरू मात्रै चाहिँ टेस्ट गर्नु पाएँ आज होइन। तर जे जे ट्राई गरेको थिएँ मैले एकदमै मिठो थियो। केटाहरूले यति चाहिँ हो कि मलाई यति ग्यारेन्टी चाहिँ के छ भने जबदेखिको यिनीहरूले सर्भिस सुरु गर्छ नि एकदम दामी अनि मिठो सर्भिस दिन्छ जस्तो मलाई एकदम विश्वास छ होइन।
दाइ, बोइल्ड खाने हो, बोइल्ड रहेछ त्यो सब्जी बनाएको स्टाइलको।
हजुर बोइल पनि सबै खाने, ल ल सबै खाने के के छ गरम। त्यही हो। अनि तपाईँहरू पनि टक्कसँगले अब धरानीहरूले त पक्कै पनि एकचोटि त चेक गरि नै हाल्नुहुन्छ होला। त्यही हो, अरू त के भन्नु र होइन, गर्नुहुन्छ भनेर आशा पनि छ।
हामी पनि एक दिन लिएर खाऊँ ल।
हजुर
के के को
के चाहिँ मम्मी?
छगुको
ए हामी पनि एक दिन लिएर खाऊँ भन्नुभएको, भइहाल्छ नि। छगु ज्यास्परले चाहिँ बेलुकाको समयमा पार्टनर गरेर बेलुकाको समयमा खानेकुराहरू सर्भिस दिने पकाएर।
पार्टनरसिप पार्टनर। ए अनि भ्याउँछ त हौ।
होइन उनीहरूले त यताउति म्यानेज गरेर गइदिन्छ, अब चलाउनेहरू हुन्छ नि, पकाउनेहरू अनि म्यानेजरहरू हुन्छ।
ए
तपाईँ त के, तपाईँ सुतिजाने मान्छेलाई 7 बजे नै
यहाँ सुत्नु नपारी सुतिसक्यो। दिदी फेरि कहाँ हिँड्यो क्या ठिक्क सुनसरी।
आउनुहुन्छ होला नि त अहिले, फोन गर्नु न अनि।
उसको फोन त जाँचमा।
ए हामी बुढाबुढीको खाना चाहिँ यही हो आज, पोर्क। अनि यो सबैभन्दा स्पेसल चाहिँ पोर्क होइन है, आजको स्पेसल चाहिँ यो हो। एकदम यो तिमीले बनाएको है बुढी कि आमाले?
सबै मैले बनाएको
ए तिमीले बनायो। यो चाहिँ मेरो वाइफले पनि बनाउन थालिसकेको छ। यो चाहिँ सबै कुरा मिक्स बोइल
है। यसको त उतै शरीरै छैन त।
चाकै छैन,
बस बाबु, ल बस्यो। अहिले ड्याम उसो गरौँ ल।
दालमा ड्याममा झर्छ है अहिले। ल ल खाऊँ।
ल आऊ ल, खाऊ ल।
म्याउ म्याउ
यसको डिनर हो क्या यो लास्ट।
पूजा भने त खाएको खाएको छ।
सृष्टि चाहिँ आउँछ होइन, अनि यहाँ बसेर अनि मलाई हेर्छ कि, किनभने यो बाल्टीमा छ नि त यसको खाना, अनि त्यहाँ हेर्छ कि।
खा खा खा। ए दिदीलाई चाहिँ आमा खोजेको खोजेको छ।
ला फुपू, म त 9 बजी फुपू साइलीसँग गएर मेरो यो कुर्ताहरू सबै फिनिसिङ गरेर
यो लुगा खोज्नु गएको।
ए
ल्याएको। अब
ठुल्ठुलो नि भइसक्यो होला फुपू, तपाईँको नातिनीहरू ठुल्ठुलो भइसक्यो।
हेर्नु पर्यो होइन, हेरौँ।
ल हेर्नु जानु।
थोरै छ, थोरै खाल। ओके।
कान्छा कान्छी बिस्तारै आउनु ल।
ओके।
हुन्छ दिदी।
हाम्रो ओइ।
हेर्दै यिनीहरू यत्रो भएको। Hi guys.
Hello. ओइ फेरि बहिनी आइहाल्यो। डिस्टर्ब। ओइ हट।
तर उसलाई थाहा छ मेरो बच्चालाई केही गर्दैन भनेर। कति हेर्न यसलाई।
ठुल्ठुलो भइसकेको छ नि यिनीहरू।
कति राम्रो छ भाइ।
अँ।
सबै हेर्नु न कति राम्रो छ। ऊ हेर्नु मम्मी आउँदा साथ त्यो हेर्नु न कम्पिटिसन। अझ एकअर्काकोमा चढेर अझ भेटाउने अरे तिमीहरूलाई। कति राम्रो भयो कि राम्रो हेर्नु।
ए अब तल खस्दैन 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 खस्दैन, म छु त हात रेडी छ त।
खसो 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 न खसो खसो राख्नु न। तिनीहरूलाई हेर्नु न एकचोटि।
ओइ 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 ओइ, यो यहाँ आउनु खोज्दैछ।
म त दिनभरि यिनीहरूलाई हेरेर पनि बस्छु होला।
छैन हौ। ओइ चार्ज।
तब हजुर युएस जानुहुन्छ कि म अब यिनीहरूलाई हेर्दै बस्नु त होला। अँ यो लगेर जान्छु म, होइन?
कुन यो साइनी होइन यो?
चाहिने होइन हौ, वाइट हो उता वाइट।
वाइट हो। यिनीहरू पनि बाहिर निस्किनु खोज्दैछ। बाउ।
हाई गाइज, भोग्ने अरे तिमीहरूलाई
कति क्युट भएको।
कति राम्रो हेर्नु यिनीहरू। यिनीहरूलाई के अरे समातेर अनि बजार डुल्न जाऊँ जस्तो भयो नि यिनीहरू त।
यो होइन हामी सेतो, तर ठिक छ। हेर न कति क्युट हो।
यसले हजुरलाई चुज गर्दैछ, मलाई लैजानुहोस् न दाइ भन्न त। दुइटै लैजानुहुन्थ्यो। ए ठ्याक्कै हामीले चुज गरेको आइरहेछ। आमै कस्तो क्युट हाई बेबी।
ए यता जस्तो
अँ यो मोटो हुनुको कारण, यो बडी हेल्दी हुनुको कारण यही हो यसको। हेर्नु त यो लोभीलाई हेर्नु त। आमै म त यिनीहरूलाई त।
Bye bye.
Bye baby.
ल बाई बाई है।
कति राम्रो हो र यिनीहरू।
अब जति हेऱ्यो त्यति राम्रो लाग्छ।
ल गुड नाइट।
फुपू नियम फेरि
होइन, घन्टा हुन म टेलर।
अँ फुपू हो।
जानु पनि के त 9 बजी सिध्याइदिन्छु भने 8 बजी गएर ढुक्ने हो त।
अनि फुपूले पछि ढुक्क भएर पर्खेको नि त अन्त।
बाटी पाकिसकेको थियो यो हिँड्दा
म चाहिँ एउटा रेड बुल खानु भनेर खोज्दै खोज्दै गएको, फेरि आउँदै थियो, अघि गएको पनि देखेको छु, फेरि पनि त्यतै जाँदैछ त।
अरे
एक झमक निदाएँ। फेरि यिनीहरू खालाङ खुलुङ खाखा खुख त्यहाँ गरेको थाहा पाएर फेरि उठेँ। हुलिया पो लाउनु पर्छ कि क्या हो नि भने
अझै त्यति साह्रो चाहिँ हुँदैन, बाठी पो छ है।
नखाने अरे।
खता हुवामा खाइ मलाई
अब मन हो नि त अब होइन।
अस्ति पनि हरायो भनेर दुनियाँ
अब म
तपाईँ रेलवे चोक पुग्नु भयो अरे?
अन्त मोटीहरूको टेलर्समा गएर आएँ त।
मोटी त रञ्जनाले रुँदै थियो,
अनि माथिल्लो घर चाहिँ किन नजानु भएको त्यहीँ? अब त ढुक्क भयो होला नि त।
अँ अनि त्यहाँबाट आएर टेलर्स त बन्द भयो भनेर म आउँदै थिएँ नि, त्यहाँबाट नवीन काकाकोमा छ कि उसको नम्बर भने यसो हेरेको भेटिनँ नम्बर पनि। यहीँ घुमिबस्छ, त्यता पनि रिस उठ्छ। फुपू भन्दै आइपुग्यो फेरि।
हामी त्यहाँ बस्यौँ नि।
फुपू साइनीकोमा बसिन्थ्यो फेरि। अन्त।